I just want to take a photo.
Okay.
Yeah, thank you.
Hello साथीहरू, नमस्ते सबैजनालाई। आज 10 तारिकको दिन म अहिले यो सामे भन्ने ठाउँमा छु तान्जानियाको। And welcome back to my channel. म जाँदैछु दारेसलाम जाँदैछु। यहाँबाट लगभग 450 किलोमिटर बाँकी होला। कस्तो बाहिर आउँदा नि इको आएको। र सामानहरू सबै प्याक गरिसकेको छु मैले। अहिले 8:30 भएको छ भने यहाँबाट ब्रेकफास्ट गरेर अनि त्यसपछि निस्किनुपर्छ। म अहिले आज म यो मिजान्दे भन्ने ठाउँ एउटा रहेछ जुन 104 किलोमिटरमा छ र त्योभन्दा अगाडि चाहिँ कुनै पनि ठुलो सिटीहरू छैन, त्यही 20-25 किलोमिटरमा मात्रै छ टाउनहरू चाहिँ। सो आज कहाँ बस्छु नै थाहा छैन। आज पनि 104 किलोमिटर चाहिँ जसरी पनि जबरजस्ती चलाउनु पर्ने भएको छ। हेरौँ पुग्छु कि पुग्दिनँ। अलिकति हावा लागिरहेको जस्तो देखिरहेको छु र वेदर धुम्म परेको छ भने यो जुन सामे भन्ने सिटी छ एकदमै राम्रो लाग्यो मलाई। वरिपरि पहाडले घेरिएको, बिचमा एकदमै शान्त खालको सफा छ। म तपाईँहरूलाई अहिले देखाउँछु। सो यहाँबाट निस्क्यौँ पहिला।
अहिले मैले चेकआउट गरिसकेको छु र यो ठाउँ चाहिँ कति राम्रो छ के देख्न सकिन्छ। अगाडि पुरै पहाडै पहाड छन् र यहाँनिर मेन समस्या चाहिँ के छ भने यस्तो ठुल्ठुलो ट्रकहरू यति धेरै आउँछ नि, एकदमै क्लोज हुन्छ कि छुन्छ कि जस्तो हुने कि, एकदमै क्लोज, डर लाग्छ यहाँ त। यस्तो फास्ट आउँछन् बस र यस्तो ट्रकहरू। बादल लागिरहेको छ र आज चाहिँ के हुनेछ भने एकैचोटि 50 किलोमिटर अगाडि मात्रै टाउन छ, यसलाई छोडिसकेपछि 50 किलोमिटर, नत्र अरू केही पनि छैन। सो आज झन् धेरै एक्लो हुन्छ होला म। स्टार्ट गरौँ राइड। अगाडि पनि सानो टाउन छ यहीँ 1 किलोमिटरमा, त्यहाँ पुगेर केही खाउँ अनि त्यसपछि निस्किनुपर्छ। गुगल म्यापमा हेरे अनुसारको टाउन होइन रहेछ कि, अगाडि पनि 1 किलोमिटर अगाडि भनेको थिएँ नि, होइन रहेछ कि। मैले मान्छेलाई सोधेर यस्तो अलिकति गल्लीभित्र छिरेर अनि यहाँनिर बल्ल भेटेँ मैले। यतापट्टि हाइवे छ, सो यहाँनिर खान्छु म। Hello, you have milk? No. Chai? Okay. Beans? Yes? Okay. This and beans. Chapati and beans. Okay. How much? How much?
Elfu moja.
I don't understand. Type here. Okay, thank you. Yeah. यहाँनिर त आँप पनि बेच्न राखेको रहेछ। यही मात्रै हो सिटी टाउन, अब छैन अब अगाडि। मैले नुन मागेको, यहाँ यत्रो ल्याएर दिनुभयो कि नुन चाहिँ। सो नुन चाहिँ मैले धेरै खानुपर्ने भएको छ, एकदमै कमजोर भएको जस्तो लागिरहेछ। चर्कै होस् तर टन्न। अझ त्यो पानी खाँदाखेरि त्यो बोतलमै नुन हाल्नुपर्ने थियो। यहाँ चपाती पनि आइसकेको छ, यो पनि आइसकेको छ। यो चपाती चाहिँ म प्याक गरेर पनि लिएर जान्छु, अनि बाटोमा केही पऱ्यो भने खान हुन्छ। आजको यात्रा एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यहाँबाट चाहिँ म ब्रेकफास्ट गरेर निस्किसकेको छु र पानी पनि किनेँ, तर सानो खालको, ठुलो पानी रहेनछ। अनि रोटी पनि हालेँ, सबै थोक रेडी छ। ओहो, सरप्राइज दिन्छ त स्पिड ब्रेकरले। र मलाई यो साइकल फेरि बिग्रिन्छ कि जस्तो लागिरहेको छ कि यो अस्ति नै जे प्रब्लम आएको थियो त्यो गियरमा फेरि सेम त्यही आउँछ जस्तो लागिरहेको छ। त्यो अब त्यो फालेर नयाँ नै हाल्नुपर्छ होला सायद, बिग्रियो भने त त्यस्तै लागिरहेको छ। गियर जाम भएको कि जस्तो। ओहो भाइ त के हो, मभन्दा अगाडि जान्छ त। यसलाई छोड्नु हुँदैन, भाइलाई छोड्नु हुँदैन। भन्नै पर्ने कुरामा एउटा के छ भने मोसी पनि 900 मिटर हाइटमा थियो होइन। अनि त्यसपछि हिजो त्यत्रो ओह्रालो चलाएँ, हुन त फेरि उकालो पनि चलाएँ, तर पनि फेरि यो सामे भन्ने ठाउँ पनि लगभग 900 नै रहेछ के एलिभेसन। अचम्म लाग्यो मलाई चाहिँ। भनेपछि अझै ओह्रालो नै जानुपर्छ होला, गइ पनि रहेको छु। लगभग 30 किलोमिटर कभर गरेँ होला अहिलेसम्म मैले। 10:30 भएको छ भने मैले लगभग 8:30 बजी कि कति बजी राइड सुरु गरेको थिएँ होला। एकदमै छिटो उयो गरिरहेको छु। बाटो त्यस्तो उकालो छैन कि आज चाहिँ अलिकति सम्म सम्म हुँदैछ। र यो हिरेरा कि हिरेरू भन्ने ठाउँ पुग्न 18 किलोमिटर बाँकी छ। त्यहाँ पुगेर चाहिँ सायद लन्च गर्छु होला, किनभने त्यही नै एउटा ठुलो टाउन हो। त्यहाँ बाहेक अरू अप्सनै छैन। सो त्यहाँ पुगेर लन्च गर्छु, रेस्ट पनि गर्छु। अहिले यहाँ अलिकति छानामा आएर बसिरहेको छु यस्तो ठाउँमा, घाम त लागेको छैन तैपनि बसिरहेको छु। एउटा सानो गाउँ चाहिँ यतापट्टि रहेछ, घरहरू देख्न सकिन्छ, रोडको उतापट्टि छ। सो मान्छेहरू त्यति भेटिरहेको छैन, फाटोफुट्टो एक दुईजना भेटिन्छ मान्छेहरू चाहिँ। बल्ल बल्ल एउटा पेट्रोल पम्प भेटेँ, लगभग 10 त्यही 5-6 किलोमिटर चलाइसकेपछि यहाँनिर एउटा सानो पेट्रोल पम्प रहेछ र त्यहाँनिर एउटा सानो किराना पसल पनि रहेछ। बल्ल बल्ल अलिकति मान्छे जस्तो भेटियो, गाउँ जस्तो भनौँ न। सो यहाँबाट अब 10 किलोमिटर बाँकी छ होला त्यो सिटी टाउन पुग्नको लागि। र गर्मी भएको छ, एकछिन बस्छु। पानी किनेँ मैले यहाँनिर, र त्यो बिहान किनेको चपाती र पानी खान्छु, अनि त्यसपछि अगाडि बढ्छु बिस्तारै। धेरै कभर गरेँ आज मैले, हिजोको भन्दा बढी आज कभर गरिरहेको छु क्या। कस्तो राम्रो ठाउँ रहेछ, यहाँ कुखुराको फार्म देख्न सकिन्छ। अबि दुईवटा चराहरू क्या मजाले बसेका, परेवा हुन् कि के हुन् यिनीहरू। फाइनल्ली टाउन आइपुगेँ। यहाँनिर एकदमै राम्रो ठाउँ खोज्नु पर्यो खानाको लागि। ठ्याक्कै 12 बजेको छ होला अहिले, हेर्दैछु। यो ठाउँमा चाहिँ मैले पसल खोज्दा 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 बल्ल यो ठाउँ चाहिँ अलिकति राम्रो लाग्यो मलाई। नत्र त अरू सबै ठाउँमा त्यो झिङ्गा भन्कीको मात्रै यस्तो फोहोर छ नि, यस्तो फोहोरमा पनि मान्छेहरू खाइरहेको छन्। हुन त कहिलेकाहीँ म नि खानै पर्ने हुन्छ, तर कहिलेकाहीँ चाहिँ फेरि डर लाग्छ कि केही होला कि भनेर डर लाग्छ। धन्न यसो अहिले चाहिँ यो ठाउँ चाहिँ अलिकति राम्रै रहेछ, तर अप्सनहरू केही छैन यहाँनिर राइस र बिन्स बाहेक। अहिले मैले यहाँ दुईवटा अन्डा पनि किनेको थिएँ। सो एकछिन रेस्ट गर्छु यहाँनिर, अनि फेरि राइड सुरु गरिहाल्छु। कस्तो गाउँ जस्तो ठाउँ कि यस्तो हाइवे भएर पनि। Thank you. Here. This one.
Rim.
Yeah. Yes, here. Here. Thank you. त्यहाँबाट चाहिँ खाना खाएर निस्किसकेको छु र अहिले चाहिँ हावा अलिक धेरै लागेको हो कि जस्तो लागिरहेको छ। खानाको 3000 र इन्टरनेट पनि हालेँ मैले लगभग 35,000मा 17 जिबी। र अब चाहिँ अलिकति 10-15 किलोमिटर, 10-15 किलोमिटरमा चाहिँ ठुलो सानो सिटी आउनेछ भने, टाउनहरू आउनेछ भने 60 किलोमिटर छ यहाँबाट। त्यो मोमो भन्ने, माम्बो भन्ने के ठाउँ मैले फेरि बिर्सेँ, माम्बो हो कि के हो भन्ने ठाउँ 60 किलोमिटर छ। आज त्यहीँ गएर बस्छु म।
ठ्याक्कै 12:30 भएको छ, सायद पुग्छु कि, उकालो बाटो छैन भने पुग्छु। पुरै यस्तो ठाउँ छ, एकदमै शान्त छ। यहाँ बसेर म भिडियो हाल्दैछु। कति 16 मिनट बाँकी छ। त्यहाँ अघि सिटीमा हाल्दाखेरि चलाएको थिएन इन्टरनेट, अहिले चाहिँ फेरि चलिरहेछ। यस्तो सुनसान ठाउँमा पनि जस तान्जानियामा इन्टरनेट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। महँगो भए पनि एकदमै राम्रो छ, फास्ट छ भनौँ न। पर परसम्म पनि केही देखिँदैन, जङ्गल पहाड बाहेक। अलिअलि त्यो जस्ता टल्केको हो कि जस्तो चाहिँ देखिन्छ, तर टाढा टाढासम्म चाहिँ मान्छेको नाममा बाटोमा म एक्लै छु कि। Good, how are you?
How are you, my friend?
How are you? Good.
Thank you, good.
What's your name?
Yuko fresh. Mambo ni bien.
Okay. Nice, nice.
Oh, yes.
I'm going Dar es Salaam. Dar, yeah.
Yes, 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 yes.
Yeah. Can I take a photo? Can I take a photo with you? Yeah, thank you, thank you.
2,000.
Okay.
How are you?
Money, money, money.
Oh, I don't have.
Come on, come on.
I don't have.
Okay.
I just want to take a photo.
Okay, okay.
Yeah, thank you. I'm good. How are you?
I'm fine. Yo.
Come, come.
Yeah. Woohoo. Yeah.
Thank you, thank you.
Okay.
Once more, once more.
Yeah.
Thank you very much.
Yeah.
Yeah.
Yeah. From where?
I'm from Asia. Yeah.
Yeah. So go, go.
I'm going Dar.
Yeah.
Dar.
What's it?
Yeah.
Boss, boss, money, money.
I don't have.
Okay.
Yes, yes.
Thank you, thank you.
Okay.
Bye bye. मलाई एउटा कुरा के भन्न मन लाग्यो भने नि, यहाँको त्यो मसाई अनि मेरो जातिका मान्छेहरू जुन छन् नि, मतलब सरकारले पुरै प्रमोट गरेको छ कि नेसनल पार्कहरूको हिमालहरूको नाम शुद्ध यो जातिको नाममा राखेको छ कि, अनि पुरै प्रमोट गरिरहेको छ। जस्तो मसाई मारा भयो अनि मेरु माउन्टेन भयो, एकदम जस पर्यटकीय हिसाबले एकदम राम्रो बनाएको छ। अब हाम्रो देशको राउटे भन्ने एउटा जात हो कि के हो थाहा भएन, तर पनि अलिकति हेप्ने के नेपालमा त अलिकति जङ्गलमा बस्ने यताउति भयो भने नेपालमा त हेप्ने केही थाहा नभएको यताउति हुन्छ नेपालमा। यहाँनिर यसरी प्रमोट गरिरहेको छ के, यही जातिलाई हेर्न भनेर मान्छेहरू विदेशबाट आउँछन् यहाँ। अचम्म छैन त? एकजनाले चाहिँ पैसा माग्दै हुनुहुन्थ्यो, त्यसपछि त्यो मसाई जातिका मुख्य मान्छे होला नि बुढा चाहिँ, बुढा मान्छे, उहाँले चाहिँ अनिखेर त्यो पैसा माग्ने मान्छेलाई नमाग नमाग भनेर अलिकति साइड लगाउनु भयो के। जे होस् फ्रेन्डली छन् सब रहेछन् सबैजना। गाडी यहाँनिर अलिक बढी आइरहेको छ, ट्रकहरू बसहरू। ठाउँ चाहिँ पुरै यस्तो छ, रमाइलो लाग्यो मलाई। यहाँनिर यो के बेच्न राखेको जस्तो लाग्यो, माछा हेर्दाखेरि यसो माछा जस्तै छ। आफूले हेर्न सक्नुहुन्छ के पकाएर बेच्न राखेको छ रहेछ, माछा नै होला, माछाको सुकुरी हुनसक्छ कि सायद। यो पुच्छरहरू हेरेर चाहिँ माछा नै लाग्यो मलाई। यहाँनिर मोस्टली मान्छेहरू चाहिँ अलिकति भित्रभित्र त्यो जस्ताको के के देखिरहेको हुन्छ टाढाबाट, मोस्टली यही मसाई मेरो जातिका मान्छेहरू बस्दा रहेछन्। अनि अर्को कुरा के एड गर्नु मन लाग्यो भने नेपालमा त ज्ञानेन्द्र शाहीलाई शुद्ध राउटे भनिरहेको हुन्छन् के, एउटा उयो नै भइसक्यो, केही थाहा नहुने, जङ्गलमा बस्ने, अलिकति हेपेर भन्ने शब्द भइसक्यो कि यो राउटे भन्ने पनि। अचम्म लाग्छ मलाई त नेपालीहरू देखेर, मतलब हेप्नमा, कसैलाई तुच्छ बोल्नमा नेपाली जतिको, नेपाली नभनौँ साउथ एसियन जतिको अरू को होला र? नेपाली पनि हुन् र साउथ एसियन पनि यस्तै छन् सबै। बाटो त आज पनि अगाडि ध्वस्त नै रहेछ। आज नि कच्ची रोड, हरेक एक दिन चाहिँ कच्ची रोड नै भेट्नुपर्ने भयो। हावा एकदमै जोड जोडले लागिरहेको छ, मुख सुकिरहेको छ, के भन्ने केही बयानै गर्न सकिरहेको छैन। त्यसमाथि बाटो यस्तो छ। हावा चाहिँ किन लाग्दो रहेछ यस्तो? ट्रक आयो, ट्रक आयो। पानी छिट्यायो बिस्तारै, तर त्यस्तो पानी पर्ने मौसम चाहिँ देखिरहेको छैन। र अगाडि चाहिँ यो बुइको भन्ने टाउन छ, त्यहाँनिर गएर पानी सानी किन्नु पर्ला। पानी सकिसक्यो। दिनमा एटलिस्ट 3 लिटर पानी खाने मैले भनेर प्रतिज्ञा गरेको छु। ओहो, अलिक ठुलै छिट्यायो त पानी त। जाउँ जाउँ जाउँ, अगाडि बढौँ। यहाँबाट अब 40 किलोमिटर छ म पुग्ने सिटी चाहिँ, टाउन। अहिले 3 बजेको छ भने सायद 7 बजीसम्म चलाउनु पर्छ होला आज चाहिँ। यो कस्तो दामी ठाउँ रहेछ भने नि, यतापट्टि पुरै ओह्रालो बाटो छ। म जानुपर्ने बाटो यहीँबाट देखिरहेको छु मैले। यहाँनिर देख्न सकिन्छ भने ठ्याक्क अगाडि यस्तो पहाड ठ्याक्क लाइन बनेर बसेको छ क्या, त्यस्तो बाङ्गो टिङ्गो नै होइन खासै। र यता अगाडि त्यो माथिपट्टि चाहिँ भ्यू पोइन्ट रहेछ, जहाँबाट सबै ठाउँ देखिँदो रहेछ। र यतापट्टि देख्न सकिन्छ कति फ्ल्याट जमिन। दामी लाग्यो मलाई यो ठाउँ। उकालो बाटो र के भन्ने, पुरै हावा लागिरहेछ। ओहो, धेरै गाह्रो, धेरै गाह्रो। यो मोम्बो भन्ने ठाउँ पुग्नको लागि 20 किलोमिटर होला। मलाई यो हावाको जुन आवाज हुन्छ नि, त्यो देखेर मलाई फ्रस्ट्रेट भइसक्यो कि के विधि चलिरह भने चल्या चले हावा त के हो, इरिटेट लागिसक्यो यो आवाज सुनेर नै हुन्छ नि। मेरो त्यहाँ टोपी पनि कहाँ उडाइरहन्छ, यस्तो खुल्ला ठाउँ छ। विरक्त बनाइसक्यो। अझ यो मोम्बो पुग्छ कि पुग्दैन थाहा छैन। हुन त 4 बजेको छ, 7 बजीसम्म चलायो भने पुगिन्छ होला कि, चलाउनै सकिरहेको छैन। या या अघिदेखि मसँग कम्पिटिसन गर्न खोजिरहन्, म सक्दिनँ, यत्रो धेरै सामान छ। यो मोम्बो भन्ने ठाउँ पुग्नको लागि चाहिँ अब 15 किलोमिटर बाँकी छ। सायद आज म पुग्छु होला, किनभने 4:30 5 भयो भनौँ न अहिले, 7 बजीसम्म पुग्छु होला कि। र अहिले चाहिँ म यो चिप्स र यो उयो खाँदैछु, अन्डा। अस्ति मैले खाएको थिएँ, मलाई मिठो लाग्यो कि त्यही भएर खाँदैछु। र यहाँनिर बस्ने ठाउँ चाहिँ यस्तो छ यहाँको, तर बाहिरै बस्छु। यो जुन एरिया छ यो चाहिँ मलाई कति भेराइटीको खेत लाग्यो कि। यहीँनिर के अरे उयो केरा छ होइन, अनि त्यहीँनिर सुगर क्यान छ, के अरे उखु छ, अनि त्यसपछि त्यसको पछाडि आँप छ एउटै बारीमा, अनि त्यसपछि यहाँनिर उयो छ के अरे रुख कटहर छ, यहाँनिर फलिरहेछ। एउटै ठाउँमा यति भेराइटी छ भने।
ठ्याक्कै अहिले म माजिन्दे भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर बस्ने प्लान थियो, धन्न चाँडै आइपुगेँ र मेरो योसँगै 100 किलोमिटर पनि कम्प्लिट भयो आजको। यहाँबाट 10 किलोमिटर छ होला मोम्बो। हाइएस्ट नै आज हुने हो फेरि। सानो रहेछ एकदमै यो टाउन त। फाइनल्ली मोम्बो आइपुगेँ। 113 किलोमिटर, 113 किलोमिटर साइकलमा। ओ my God. अहिले मलाई खासै बोल्नलाई केही गर्न इन्ट्रेस्ट छैन। एकैचोटि होटल यताउति देखाउँछु। एकदम थकित। सो म्याप अनुसार चाहिँ होटल अलिकति अगाडि रहेछ, 2 किलोमिटर उतापट्टि चाहिँ रहेछ, जता म जानुपर्ने हो त्यतै दारेसलाम साइड नै, तर 2 किलोमिटर उतापट्टि। यो मोम्बो सिटी, मोम्बो टाउनभन्दा अलिकति 2 किलोमिटर उतापट्टि। एकदमै राम्रो रहेछ यो मोम्बो टाउन पनि। सो मोम्बो मोटेलमा चाहिँ म आइसकेको छु। ठ्याक्क भित्रै रहेछ, अझै यो मोम्बो सिटीबाट धेरै नै भित्र रहेछ। यस्तो छ, अलिकति ठुलै ठाउँ छ भने। साइकल बाहिर छ मेरो, बोल्न सक्ने त्यति तागत पनि छैन। र रुम यस्तो छ, बाथरुम पनि छँदैछ। के दिनदिनै थाहा भएकै कुरा हो। 100 किलोमिटर चलाउनु नआउने रहेछ, तर पनि मजा चाहिँ मजै आउँछ है फेरि, एउटा एचिभमेन्ट। आज 113 kilometre, oh my god, great. So म अहिले नुहाएर पनि आइसकेँ र यहाँनिर चाहिँ खानेकुरा केही पनि छैन कि। अनि मैले यहाँको साउनीलाई भनेर चाहिँ राइस र बिन्स र त्यसपछि अलिअलि तरकारीहरू लिएर आउन लगाएको थिएँ। यतिको 2000 रुपियाँ रहेछ, यसमा हटकेसमा ल्याइदिनु भएको छ, यस्तो छ भने। अनि यो एउटा इनर्जी ड्रिङ्क पनि खानै मन लागिरहेको छ, यसले नै रुगा लागेको थियो अस्ति मलाई, यही खानु परिरहेको छ किनभने कस्तो शरीरमा इनर्जी नै नभएको कि जस्तो लागिरहेको छ। अनि यो खायो भने ठ्याक्क अलिकति अनि इनर्जी आउँछ। राइस छ, त्यसपछि मसँग बिहान किनेको चपाती पनि छ, अनि यति खाएपछि त टन्न भइहाल्यो नि। सो आजलाई गुड नाइट। राज महर्जनजीले मलाई 5000 सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैलाई च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। म 2 दिनमै लगभग कति 220 किलोमिटर कभर गरेँ होला 2 दिनमा, एकदम थकित भएको के, त्यही भएर। दारेसलाम अब यहाँबाट 324 किलोमिटर छ होला। आजलाई शुभरात्रि।